गएको जुन दुईजना नानीलाई,
पुरा पुरा पुरा।
दुईजना नानीको के घर यस्तो अवस्थामा छ, जुन बाघ हुने ठाउँमा निगाले भनेर भन्छ।
केले दलेको?
के मरेको? के हो, कुकुर हो?
चितुवा, चितुवा। मैले भने नि चितुवा लाग्छ भनेर।
यो निगाले नै हो त,
त्यो भिडियो भाइरल देखियो। अस्ति भनेको पनि थियो। बस्छ नि त, हाम्रो उतो रुखमा पनि बस्छ नि त पहिला चितुवा। यसमा बस्थ्यो, त्यो उतो रुखमा बस्थ्यो क्या सर, ऊ रुखमा।
कहाँ?
यो निगाले नै हो त,
त्यहाँबाट लखेटेको मैले। अनि त्यो रुखको त्यो पाउको एउटा कुकुर जस्तो निगाले हुन्छ क्या, रुख चढेर बस्ने।
निगाले बाघै हो त,
काला हो,
निगाले नै हुन्छ क्या।
निगाले बाघ हो र यो झौरो जस्तो छ।
ल हामी काम गर्नु। ओए यहाँ काम गर्नु है।
अनि यसमा यो हरियोमा बस्ने।
केटाकेटी
ओ मिस्त्रीहरू जानु आँट्यो के?
मार्छ है।
हेर्नु यस्तो जनावर आउने ठाउँमा चाहिँ त्यस्तो दुलो घर
यत्रो त्यो दुलो भयो।
कहाँ राख्यो अहिले?
थियो।
आज यति ठुलो काम गरिदिनु भएको छ,
को कता नाप्छ, को कता नाप्छ यार।
उहाँहरूको ज्यान सम्मान बचेको छ। किनकि सधैँभरि चाहिँ यस्तो बचिरहेको कुनै दिन दशा कुनै दिन बाजा बजेर आउँदैन भन्छ नि, त्यस्तै चाहिँ कुनै
8 9
दिन
जनावरले
राति आएर
ल 10 फुट यहाँ ठ्याक्कै छुवाउनु होइन, सक्नु है।
गर्नु पनि सक्थ्यो।
ल
तर आजको दिन चाहिँ तपाईँहरूले यस्तो घर बनाइदिएर चाहिँ त्यस्तो दुलोबाट चाहिँ त्यस्तो दुलोमा छिर्थ्यो भने यस्तो जनावरहरू र यस्तो ठुलो काम
गरिदिनु भएको छ। यो निगाले नै भन्छ है, हुन्छ यसरी होइन, हुन्छ।
10
यो सडिहाल्छ अब, कुहिसकेको सडिन्छ क्या,
ठ्याक्कै 10।
खाली गर्छ नि।
3 कोठा हो।
कसो जग्गा हो त? खाली गर्छ
खुवाउनु त 10 अलिकति यता यता आयो हो।
यता र उता हो।
ल
गाडी पो गर्नु पर्यो।
त्यो सुत्रीलाई अलिकति तन्काइदिनु
दुलोमा अझै भित्र दुलो पारेर गनाइहाल्छ।
गनाउँदैन अब त, गनाउँदैन अब। यहाँ माटो भइहाल्छ यो एक हप्तामा। जाउँ
ल्याउ, ल्याउ, मसला ल्याउ, ल्याउ, यता, यता, यो मसला फिटफाट गरेर ल्याउ।
हेर्नुहोस्, निगाले चाहिँ यसरी
यो जनावरहरू यसो कसरी
कसरी मऱ्यो होला, यो कसरी मऱ्यो यहाँ? कुकुरले मारेको हो।
हो र यस्तो बच्चालाई ठिक छ है
गनायो।
अनि तपाईँको नातिनीको घर त नि दुलै दुलो थियो, निगाले बाघ छिर्नै दुलो थियो हो र?
बस्छ निगाले बाघ।
हेर्नु होला। र यहाँ हाम्रो एकजना साथी हरायो, कहाँ गयो? विक्रम, विक्रम कहाँ गयो? ए उपर जहिले सुत्दो रहेछ यो विक्रम चाहिँ। के भयो फेरि? ढलै क्या हो कि हात फुटिरहेको थियो। हेलो विक्रम सर, के छ हौ? के भयो, हात फुटेको थियो अरे, सुत्नु भएछ त।
खालि तपाईँ चाहिँ म सुतेकै नै खिच्नुहुन्छ है,
यो के हो, खाली खाली सुत्ने नि?
थाकिँदैन त ढुङ्गा फुटाउँदा फुटाउँदा हेर्नु त यहाँ हात फुटेको ढुङ्गा फुटाउँदा।
खोइ ए यस्तो फलामको हात पनि कहाँ?
होइन के त होइन, हुँदैन हुन्छ कि, तर खालि सुतेको नै चाहिँ किन तपाईँले एट्याक गर्नुहुन्छ मलाई?
अनि खालि सुत्दिने त यहाँ ऊ गर्न आउने मान्छे।
गलो क्या एकदमै।
ए गलियो आमामा, ल ठिक छ, यो एकदम राम्रो सङ्केत हो।
होइन 4 दिन म त जे भयो भने खुसी छु, गले पनि खुसी छु, तर 4 दिनमा यत्रो गल गरियो होइन, कहिले चाहिँ सकिन्छ होला जस्तो लागिरहेको छ।
के छ, खुसी हुनुहुन्छ नि जे भए पनि?
10-15 दिन त लाग्छ होला है, सक्दैन होला।
बजेट छैन भन्दै हुनुहुन्छ।
बजेट नभएर पनि टेन्सन भइरहेको छ नि यहाँनिर। अब बजेट छैन त, अब हेर्नु, अब यहाँ समस्या आइपरेको छ हामीलाई होइन। तर स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीले चाहिँ भन्दै हुनुहुन्थ्यो हामीलाई फोन मार्फतै चाहिँ, यदि तपाईँहरूलाई समस्या परेको बेलामा भयो भने अहिले यति चाहिँ सहयोग लिइराख्नु होला, काम गर्दै जानु होला। यदि अभर परेको बेलामा, अभर पऱ्यो भने होइन, खर्चको अभाव भयो भने सम्झिनु होला भनेर पनि धेरै आश हामी गरिरहेको छौँ। उहाँले त्यसरी भन्नुभएको छ, उहाँलाई धेरै धेरै।
अब भोलिको काहीँ के काम छ?
भोलि त अब ढलाइ हुन्छ नि।
ढलाइ हुन्छ?
ढलाइ हामीले चाहिँ उता चाहिँ सिस्टम यहाँ चाहिँ अर्कै रहेछ। उता हामी वाल लगाएर चाहिँ ढलाइ गर्थ्यौँ होइन, यहाँ चाहिँ सुरुमा ढलाइ गर्ने अरे, यहाँ फेरि ठाउँ नभएको कारणले गर्दा क्या त्यो ढलाइ गरिसकेपछि ढलाइ माथिबाट चाहिँ मसला बनाउने अरे क्या फेरि, अनि सजिलो हुन्छ अरे क्या काम गर्नु।
ए ए ए सजिलो।
यो फेरि कस्तो यस्तो पहाड पहाड परेको छ नि त, मतलब समतल छैन होइन, बिरालो बिरालो छ क्या त्यो जग्गा। अनि मसला मुछ्ने ठाउँ पनि छैन नि त, त्यही भएर यहाँको सिस्टम चाहिँ हाम्रो त्यो सुनसरीको जस्तो रहेनछ। सिस्टम पहिला ढलाइ गरेर चाहिँ उठाउने रहेछ क्या वाल।
आज त ऊ त्यस्तो प्वाल प्वाल छिर्ने चितल पनि देखियो होइन? ए चितल अरे उयो निकाले।
आमामामा, यहाँको मान्छेहरूले भन्थ्यो यहाँ छिमेकीहरूले, यहाँ चाहिँ
जङ्गलै जङ्गल छ होइन, हेर्नु त।
चितुवा आउँछ भन्थ्यो राति राति, साँच्चै आउँदो रहेछ। आज मरेको चितुवा पनि भेटाइयो। यस्तो अवस्था मान्छेको
सम्भवतः हामी यहाँ आउँदाखेरि त्यो चितुवा यहीँ मऱ्यो होला।
यहीँ मऱ्यो होला, हाम्रो पावरले हो कि हो होइन। त्यो दुलो थियो क्या त्यहाँ, दुलो त्यत्रो त्यत्रो दुलो देख्नुभयो नि तपाईँले, भिडियो गर्नुभएको नि तपाईँले।
नानीहरूको भाग्य बल्यो नि।
नानीहरूको भाग्य पऱ्यो, सधैँ यस्तो हुँदैन, हेर्नुहोस् सधैँ यस्तो हुँदैन, भाग्य दर कहिले हुँदैन भन्छ नि मान्छेले। दशा गरा दशा भनेको बाजा बजेर आउँदैन भन्छ नि बुढापाकाले। साँच्चै त्यस्तै यो आज हेर्नु त, यी नानीहरूको त्यो घर धुलै धुलो, त्यो यत्रो यत्रो धुलो थियो, त्यो के अरे बाघ पनि छिर्ने धुलो, यसो ठेल्दै लडिजाने भाँचिजाने चाहिँ भाटाहरू मकेका भाटाहरू थियो।
हो रहेछ।
अनि आज हेर्नु यस्तो वन जङ्गलको छेउमा बसेर भोलि सानो सानो बच्चा छ, राति आएर खुट्टामा टोकिदियो भने, खुट्टाबाट तान्यो भने होइन, अब यी 14 वर्षीय चाहिँ अब बालिका छ होइन, अब कस्तो कस्तो फेरि अलिकति यहाँ अलिकति जाँड रक्सी पनि खाने रहेछन् होइन। अब माइन्ड नगर्नु होला त्यसो भन्दाखेरि, यो चाहिँ सुध्रिनुपर्छ, जाँड रक्सी खानु हुँदैन होइन। अनि जाँड रक्सी खाएको बेलामा आवेशमा जे पनि हुन्छ, मान्छेको दिमाग नि जाँड रक्सीले सकाइदिन्छ क्या, त्यो दिमागलाई चाहिँ त्यो सबै खतम बनाएको जोस जाँगरमा त्यो होसमा होइन के के हुन सक्छ सक्छ।
हो हो हो।
तर म खुसी छु आज, किन भन न, स्वदेश विदेशबाट चाहिँ यस्तो मजबुत घर बनाइदिनु भयो क्या, सहयोग गर्नुभयो क्या उहाँलाई,
किन सबैले सहयोग गर्नुभयो होइन? देश तथा विदेशबाट सम्पूर्ण नेपालीहरूले चाहिँ सहयोग पठाइरहनु भएको छ।
हो
त्यसैले पनि आज यो यतिको घर बन्न सम्भव हुँदैछ।
सम्भव हुँदैछ। र म हरेक भिडियोमा म उहाँहरूको चाहिँ नाम लिन चाहन्छु क्या, धन्यवाद पनि कति दिउँ कति दिउँ कति दिउँ। हेर्नुहोस् यस्तो खुसी भइएको छ आजको दिनमा, यस्तो चाहिँ असली पीडित, असली चाहिँ पीडितलाई यत्रो सहयोग गर्नु पाउँदा कस्तो कति हो कति। तर म चाहिँ बेसी बढी चाहिँ सुत्ने गर्छु कि, थाहा छ कि मलाई, म फेरि यस्तो क्या, फेरि स्लोली, फेरि यहाँ सुन, म स्लोली काम बिस्तारै काम गर्नु जान्दिनँ कि, एकैचोटि ढाङ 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 गर्ने हो, अनि आराम गरिहाल्ने हो क्या।
थाक्नु हुँदो रहेछ चाँडो। तपाईँ पनि रोगी हो नि त। अनि बस्ने।
चाहिँ ढलाइ मात्रै गर्ने प्रयास गर्छौँ, मान्छे जन ल्याएर। आज चाहिँ मूल खम्बालाई कसरी गर्नुपर्छ विधिगत रूपमा। अब कसले गर्ने?
भोलि ढलाई चाहिँ एनी how सक्ने।
तिमी हो मूल मान्छे होइन, अब तिमीले धुप लाउलो अनु होइन, यो जेठी हो, यता माइलो अनि कान्छी। ल ए कसो गर्ने सुरुमा?
ऊ त माइलो भने जेठो भने उही हो नि।
श्याम सर
पहिला पानी लगाऊ
पानी लगाऊ, पानी लगाऊ, पानी लगाऊ।
पानी लगाऊ। ओके।
अब हामीसँग जे छ जस्तो छ, अब कलस सलस नभए पनि यही तरिकाले राम्रो मन मने चाहिँ होइन, राम्रो घर होस् होइन।
जे छ त्यही हो, एउटा विधिगत राम्रो मनमा सोच, तिम्रो घर हो, तिम्रो भाइहरू,
अब तिमीले भन्ने कुराहरू भनेर
तिम्रो इच्छा पुरा होस्।
तिम्रो बहिनीहरू यहाँनिर पाल्नुपर्छ होइन। तिमी नै हो जेठी, तिमीले मनमा राम्रो सोच।
अक्षताले पूजा,
तिमीले के भन्छ भाइ र बहिनीलाई पढाएर आफू पनि पढेर सक्षम मान्छे भएर देखाउँछु भन्यौ नि
सानो पनि पूजा, सानो पनि भाइ
भाइ पनि
होइन, त्यसरी नै गरेर देखाउने है। ल
यो भेटी पनि चढाउ ल, तल भेटी चढाइदेऊ
हुन्छ हुन्छ हुन्छ, ल ल चढाऊ एउटा।
मुनि, फुल
ओके,
डलर छैन,
पनि चढाइदेऊ
डलर भएन, ल
डलर भनेन त्यसलाई, त्यो भेटी पैसा पो भन्छ।
भेटी पैसा, ल हुन्छ।
ल फुलहरू,
है।
ओके ओके, चोखो मनले उयो यो यो
ल चोखो मन,
अगरबत्ती घुमाइदिएर ढोग्ने सबैले है। यहाँ दिदीलाई छुने यसरी
हो। ल
ल यो सबै देश विदेशबाट भएको है। अनु के भन्छ देश विदेशको सम्पूर्ण सहयोगी दाताहरूलाई भन त लु, के भन्छ?
यतातिर हो गाडिदेऊ ल
खुसी छौ कि दुखी छौ कि के छ भन न थोरै।
खुसी छु,
सानो
हाँ
स्वदेश विदेशमा हुनुहुने सहयोगीदाताहरू चाहिँ को हुन् अरे फेरि भन्नु त एकचोटि, यो शब्दले मै नै शब्द भएको छु क्या।
खुसी छु। जन्म दिने बाबा आमा नभएर कर्म दिने बाबा आमा हुनुहुन्छ।
उहाँहरूले घर बनाउनु भएको छ होइन, फेरि सहयोग गर्नुहुन्छ। अब यहाँ 2.5 देखि 3 लाखसम्म चाहिँ उठेछ, यहाँ 8 देखि 9 लाखसम्म खर्च हुँदैछ अनुको घरमा। तपाईँहरूले फेरि भन्नुहोस्, सहयोग गरिदिनु होला भन्नुहुन्छ।
सहयोग गरिदिनु होला।
खुसी हुनुहुन्छ नि अहिले होइन?
ल अब यहाँ रात पऱ्यो कि गफ भन्दा पनि यहाँ लु ल
बहिनीलाई टिका लगाइदिने अनि उ दिने ल, पैसा दिने बहिनीलाई।
ल
ल
अनि हामी अब यतातिर सुरु गरौँ है।
यो सुरु गर,
ल मसला ल्याउ त,
मसला खुनाउ।
अनि यो भित्र त हुँदैन होला पैसा त,
होइन त्यो टी काट्ने हो
यहीँ गाड्नुपर्छ।
एउटा त विधि गर्नै पऱ्यो।
है।
ल
यो पनि ठिकै छ हालेसँग।
ल तिमी नै सुरु गर।
ल यो
यो पैसाको सोटो केही
ल
यो खै यो गर्ने
हेम देवानले सुरु गर्दैछ मूल खाम्बाको।
खै ए हामी आफैले लाउँदा हुन्छ होला नि त यो त होइन,
यो पैसाको सोटो केही गाड्दा हुँदैन?
त्यो भेटी पैसा चाहिन्छ, भेटी पैसा डलर चाहिन्छ नि त।
भेट डलर छैन नि त। अन्त हुन्छ अब 5 रुपियाँ त्यो होस् का घरको अब।
डलर कहाँबाट हुन्छ, ठिकै छ, होस् केही छैन।
ल
हो र कहाँ छ? ए घरमा छ अरे, अब छोड्नु।
होइन होइन, ल
ल यो लगाउँ होइन त। ल
ए मूल खावाको सुरुवात गरियो।
यो चाहिँ हामी सबैले थाहा फेरि।
हर तरिकाले बलियो रूपमा यो घर बनोस्। देश विदेशको सम्पूर्ण सहयोग गर्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद।
ल ल
र तपाईँ नै भगवान हो यहाँको, अझै पनि सहयोग गर्नुहोला। उहाँहरूको चाहिँ थुप्रै छ यहाँ, के के छ, झ्याल ढोका यति महँगो पर्दैन, च्यादर महँगो पर्छ, सिमेन्ट त्यस्तै छ यहाँ, हरेक कुराहरूको कुरै नगरौँ होइन। त्यस कारणले पनि सहयोग गर्नुहुन्छ भन्ने आशा छ।
कान्छा, यो अहिले यो मसला लगाइसकेपछि एकछिनमा लाउनुपर्छ है।
म हिजो मात्रै उदयपुरमा आएको छु। देवेन्द्र लिम्बू भनेर सम्पूर्ण चिन्नुहुने सम्पूर्णले चाहिँ यो भिडियो सेयर गरेर मनकारी सन पुर्याइदिनु होला।
उता कहीँ राख्नु एकछिन हुन्छ।
र यहाँनिर हामी यो घर नसकिन्जेल हामी यहाँ उदयपुरबाट फर्किँदैनौँ हामी, होइन?
यहाँ बाँधिसकेको छ डोरी त। ए एउटा
कसो
हो, एकदमै सही कुरा हो।
हो हो सही कुरो। खै यो
ढुङ्गा फुटाएर कस्तो छ त?
ढुङ्गा फुटाएर हात पनि फुट्यो, तर केही छैन, यो हात फुट्नु नि एक्सर्साइज भइरहेछ।
एक्सर्साइज भइरहेछ, बेला बेला गर्नु।
यस्तो नानीहरूको यस्तो काम गर्नु पाउँदाखेरि यो हात त के र छाती फुटे पनि
ल यहाँ आऊ त अनु,
राम्रो।
साथीले दियो है गफ चाहिँ।
यहाँ अनु।
र म अर्को के जानकारी गराउँछु भने जसरी तपाईँले खुन पसिना बगाएर चाहिँ खाजाको नास्ताको पैसा काटेर होइन सेभ गरेर पठाउनु भयो नि, त्यस्तै मजबुत र दह्रो होस् यो घर र त्यसरी नै यो घर सुरुदेखि नै अन्त्यसम्म सम्पूर्ण काम पुरा होस् भन्न पनि म चाहन्छु।
अब नि यहाँ अलिकति आऊ त। यहाँनिर अब ठ्याक्कै तिम्रो कोठा कहाँ हुन्छ भन्दाखेरि यसो विचार गर्दाखेरि है, यहाँ एउटा कोठा हुनेछ होइन।
त्यो किचन हो, किचन हो त्यो।
यो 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 के जस्तो लाग्यो? यो किचन हो।
अँ पल्लो
कोठा कहाँ हुन्छ? कोठा कुन चाहिँ? यो चाहिँ किचन हो।
होइन होइन, यो कोठा हो, यो यस्तो यहाँ हेर्नु, होइन होइन होइन, यो किचन
यत्रो किचन हुन्छ होइन?
हो, ठुलै किचन हो, किचन हो। यहाँ सुन्नु न, हाम्रो इस्टिमेट यहाँ सुन्नु। अब भन्छु म तपाईँलाई, यो कस्तो भने नि, यो यस्तो राम्रो डिजाइन छ नि यहाँ,
अनि यहाँ चाहिँ कतिजना सुत्नु त्यत्रो सानोमा?
यो ठुलै छ त कोठा, ठुलो छ नि। यहाँ सुन्नु, हेर्दा हेर्नु, यो किचन कस्तो भने यहाँबाट स्वाट्ट अनि कम्ती ठुल्ठुलो छ कोठाहरू। हेर्नु यहाँबाट अब यहाँदेखि स्वाट्टै यो आयो होइन, यहाँदेखि ढोका सर्लक्कै छिरियो, यहाँदेखि यता ढोका छिरे, यहाँबाट छिर्ने बित्तिकै यो छ नि यो रुम, ओके यो रुम त यता छुट्टै रुम, अलग रुम भयो, ए यो रुम भयो होइन, यहाँदेखि स्वाट्टै छिरियो, ओके यहाँ आइयो, यहाँ ढोका हुन्छ भित्रभित्रै, भित्रभित्रै ढोकामा अर्को किचन छिर्यो किचनमा, ओके यता फर्क्यो किचन ऱ्याक सरर होइन, ओके यहाँ पानी धारा सलल, यहाँ पकाउने खचककुचुक, ओके ओके एकछिन एकछिन एकछिन, यहाँ खाना खाने, यहाँ हेर्नु, यहाँ यस्तो डाइनिङ टेबल सरर, यहाँ खाना खाने कताकुचुक के हुन्छ खाना खाने यहाँ सरर, ओके त्यसपछि यहाँ भित्रभित्रैबाट यहाँ ढोका, ढोका भएपछि यता टोयलेट बाथरुम चटक्क, भित्रभित्रै,
कति रुम? कति रुम? यहाँ टोइलेट यता हुनेछ त्यसो भने यहाँ यहाँ हुँदैछ टोइलेट यतातिर
यहाँबाट पनि हुनसक्छ, यहाँबाट जहीँबाट गरिनु भयो, यहाँबाट गरिनु भयो, ए होइन यही हो, हामीले यही हो, यही हो
होइन? यता हो कि यता हो? यहाँतिर अलि राम्रो हुन्छ है कथा है।
कि हुन्छ सर, यतापट्टि राख्नु नि होइन, सेफ्टी ट्याङ्की यता छ नि त, ओके ल ठिकै छ, यहाँ छ, यहाँ होइन, यो सुत्रियो भने चाहिँ यहाँ छ, यहाँनिर ढोका, ओके यहाँबाट ढोका छ, स्वाट्टै टोयलेट बाथरुम यहाँ ठ्याक्कै भित्रभित्रै, ओके हो त्यस्तो।
अब
यो अनु बहिनीको कोठा कहाँ हुन्छ?
अनु बहिनीको कोठा यता, यता
यहाँ
भाइको कोठा
भाइको कोठा बाहिर,
बाहिर, भाइको कोठा
हो, तिम्रो कोठा यहाँ कहाँ हो? तिम्रो कोठा
ए तिम्रो,
यहाँ चाहिँ मच्छर मार्दै बस्ने ठाउँ,
यहाँ मच्छर मार्दै बस्ने ठाउँ,
मच्छर मार्दै
के भन्छ?
हेर्ने ठाउँ पनि हो यहाँ।
तिम्रो नाम के हो?
आयुष।
आयुष। तिम्रो कोठा त यहाँ बन्दर छ। तिमी चाहिँ खुसी छौ कि दुखी छौ?
अब पानी तिमीले त्यो तिम्रो घैला कहाँ छ त्यो यस्तो
खुसी।
के भन्नुहुन्छ?
बोक्ने होइन,
सहयोग गर्नुहुनेलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद।
दिदी बहिनीको कोठा
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छ।
यो हुन्छ। यहाँ एउटा ढोक, यो यस्तो ढोकामा ए
उसको चाहिँ कहाँ हुन्छ कोठा यो नानीको चाहिँ?
यो नहलाउ न हो,
बहिनी मसँग।
दुईजना दिदीबहिनी,
तिम्रो कोठा कहाँ हो?
म त दिदीसँग।
दिदीसँग? अब कल्पना गर्नुहोस् यो घर कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
दिदीसँग अरे। लु यता यता काम गर्नुपर्ने भयो यहाँ,
राम्रो हुन्छ जस्तो लाग्छ।
अब अहिले हेर्दाखेरि सामान्य जस्तो देखिन्छ होइन। अब यसको फिनिसिङ हेरौँ।
त्यहाँ बरु त्यहाँ उठाइदिउँ न त त्यता।
फिनिसिङ हो भने अहिले तपाईँको चाहिँ अलिक खर्च त छैन, र पनि यहाँनिर आँट चाहिँ हारेको छैन यो टिमले होइन, तिनजुरी अनलाइन टिभीको टिमले आँट हारेको छैन। जे भए पनि दुःख सुख सबैले सहयोग गरिराख्नुपर्छ। पुरानो पुरानो सहयोग गर्नुहुनेले पनि यसपालि चाहिँ अलिकति यी बहिनीहरू उहाँको बाबाले आत्महत्या गरिसकेपछि, आमाले दुईटै जन्ममा छोडिसकेपछि बिजोग मसिना बच्चाहरूको होइन, अब उहाँहरूले केही पनि गर्न सक्दैन, को छ को छ होइन।
लु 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 न लु, मिस्त्रीहरूले ढुङ्गा राखौँ न, हामी मसला बोक्छौँ के।
अब केही कुरा छ भन्नुपर्ने, कुनै कुरा
यो राख्नु
छ?
त्यस्तो कुरा त केही छैन। अनि मैले धन्यवाद पनि दिइसकेको छु होइन।
हजुर,
माता आमा बाबु जस्तै हुनुहुन्छ सबैजना।
यता आउनु न,
त्यसमा चाहिँ खुसी लाग्छ। म बाबा मम्मीले नबनाइदिनु भएको घर बनाइदिनु भन्नुभएको छ।
विक्रमको छ यहाँ।
हजुर। अनि यो घर बन्छ अथवा बनिनुपर्छ भनेर तपाईँले कहिले कल्पना गर्नुभएको थियो? गर्नुभएको थिएन? तपाईँले सोच्नुभएको थियो कि
मैले त सोचेको थिएँ पहिला जस्तो थियो घर त्यस्तै हुन्छ जस्तो लागेको
अब यो घर तपाईँ यो दुलै दुलो भएको घरमा अनि माथि यो पानी होइन झर्ने धारा पानी चुहिने घरमा होइन, अनि यो घर चाहिँ अरूको जस्तै घर होइन, अरू यो छिमेकीको जस्तो घर भइदिए हुन्थ्यो भन्ने खालको कल्पना तपाईँमा लाग्थ्यो कि लाग्दैन
लाग्थ्यो। आफ्नो घरमा जस्तै पानीहरू किरा फटेङ्ग्रा त्यस्तो हुँदाखेरि यताउता प्वाल ढाल हुँदाखेरि मेरो घर पनि राम्रो होस्, उनीहरूको जस्तो सर्प बिच्छीको कुरा नपस्ने होस्, राम्रो होस् भनेर कल्पनाहरू चाहिँ गर्थेँ
ए तर यत्तिकै छोड्दा नि हुन्थ्यो नि। ए अनि सुत्री थियो त नि अरू कहीँ?
त्यस्तो लाग्थ्यो?
लाग्थ्यो।
अनि अब आमा पनि तपाईँले छोडेर जानुभयो सानो सानो बच्चामै होइन, अब तपाईँ नै ठुलो हो अनि अरू दुईवटा त सानो छ, बाबाले पनि अब आत्महत्या गरिदियो भनेपछि अब घर पनि बन्दैन, अब खाना पनि हुँदैन, भोकै रहन्छु भन्ने त थाहा पाइसक्यो स्पष्ट होइन।
ए छ त उहाँ सुत्री थियो त नि। होइन अलिकति उयो छ,
तर के गर्छु भनेर मनमा सोच्नु भएको थियो? मनमा चाहिँ अब तपाईँ त एक्लो
पक्रिसक्यो नि।
मैले बाबा मम्मी नभए नि मैले हिम्मत हारेको थिइनँ। म जसरी भए पनि कमाएर मेरो भाइ बहिनीलाई पढाउने कोसिस गर्छु भनेर
त्यो चाहिँ मनमा लिनुभएको थियो। अब तपाईँ अहिले कति कक्षा, 4देखि 8 कक्षा हो, कति कक्षासम्म अथवा कति क्लाससम्म पढ्छु जस्तो मनमा लागिरहेको थियो अब बाउ आमाले नभएपछि?
ठिक छ, त्यो हातमै भएको
पढ्न त क्लास 2सम्म नै पढ्नु रहेको थियो, तर आफूले
श्याम सर आउनु न, दुइटैलाई।
10 उकालो त पैसा लाग्छ, 9सम्म चाहिँ पढ्छु जस्तो लागेको थियो।
ए 9सम्म चाहिँ पढ्छु जस्तो लाग्थ्यो। त्यो बाउ र आमा भएर ठुलो भइसकेपछि 9सम्म चाहिँ पढ्छु भनेर तपाईँलाई मनमा लागिरहेको थियो होइन। अनि 9सम्म पढेर चाहिँ के गर्छु, अनि 9 पढेपछि त जागिर पाउनुहुन्न थियो फेरि, अनि बच्चाले फेरि बच्चा भाइ बहिनीहरू कसरी फेरि अनि खुवाउने लगाउने फेरि त्यो, अनि
त्यो त आफूले गर्नु पर्थ्यो। सायद मैले भाइ बहिनी र भाइ बहिनीलाई हुर्काउनै पर्छ भनेरै मैले त्यति पढ्छु भनेको थिएँ, किनकि भाइ बहिनीलाई पढाउनु चाहिँ आफू बन्नुहुन्थ्यो, त्यही भएर अब खानापिनाको पनि व्यवस्था गर्नुपर्छ। त्यही भएर भाइ बहिनीलाई चाहिँ बरु अगाडिसम्म नै पढाउने, म चाहिँ बरु अलिक कम गरेर कमाएर दुःख
9सम्म चाहिँ पढ्ने, 8 क्लास चाहिँ जिल्ला स्तरीय दिएर म जे पनि जिल्ला स्तरीय दिएको भन्ने एउटा सोच हुन्थ्यो, त्यहाँदेखि काम गर्नुहुन्थ्यो। काम चाहिँ के के गर्नुहुन्थ्यो?
त्यस्तै काम गर्नु भनेको के हुन्छ नि, गाउँघरमा काम हुने, यताउता सघाउन जाने, यस्तै गर्नु।
त्यस्तो चाहिँ गर्नु तपाईँलाई त्यो मनमा लागिसकेको थियो। अनि तपाईँले अब त्यो त कल्पना हो होइन, अब एउटा कल्पना तपाईँको पुरा हुनु आँट्यो भन्दा नि आज सुरु भयो यो खम्बालाई होइन पूजा गरेर। अब तपाईँको घर बनिसकेपछि एउटा कर्तव्य सकियो होइन, त्यो त देश विदेशमा रहनुहुने सम्पूर्ण भगवान रूपी देउता हाम्रो सहयोगी मनहरूले यहाँ सहयोग गर्दै हुन्छ। अझै पनि तपाईँले गर्ने नि यति तपाईँको भिडियो हेरेर यति रोएको छन् देश विदेश अथवा नेपालमै 200सम्म सहयोग गरेछ भनेपछि अहिले खानाको 300सम्म हुँदाखेरि 200सम्म सहयोग गर्ने एउटा मनकारी क्या, यति धेरै मनकारी हुनुहुन्छ। अझै सहयोग कति गर्नुहुन्छ तपाईँलाई होइन। अब त्यहाँ यो घर बनिसकेपछि के गर्ने तपाईँको सोचमा आइरहेछ? अब 9सम्म चाहिँ पढ्ने कि अझै माथि पढाइलाई लाने हो? एउटा कर्तव्य चाहिँ सकियो जस्तो हुन्छ यो घर सकिएपछि चाहिँ।
सहयोगी दाजुहरूले सहयोग गर्नुभयो भने म अगाडिसम्म पढ्न पाउँछु भनेर आशा राखेको छु। अब घर पनि बनिगयो, घर बनाइहालिन्छ, घरमा त्यस्तो घरको पनि पिर हुँदैन, खाना लाउनु पनि पिर हुँदैन भनेर अगाडिसम्म नै पढ्ने विचार राखेको छु।
घर अब घर त माथि घाम छेल्ने पानी छेल्ने मात्रै हो, खाना लगाउनुको त त्यतिकै पिर त भइहाल्छ तपाईँलाई, फेरि पनि हुन्छ। अब हामीले त यो कहाँसम्म जान्छ त्यहाँसम्म त छोडिदिने हो होइन।
हुन्छ।
तपाईँलाई हामीले सक्दो मन दिलले श्रमदान गरेर हुन्छ कि तपाईँलाई आह्वान सहयोगको आह्वान गरेर हुन्छ कि त्यहाँसम्म हामीले तपाईँले मात्रै होइन, हामीले धेरैले यत्रो वर्ष भयो हामीले काम गरेको होइन, त्यहाँदेखि त फेरि अरूको नि गर्नुपर्छ होइन। त्यहाँसम्म अब तपाईँले त मोबाइल पनि हेर्नुहुन्न अरे, अब पहिलो कुरो दुःख कुरो, किनभने मोबाइल भए पो हेर्नु, अनि हाम्रो भिडियो पनि हेरेको रहेछ होइन। अनि यति यसरी हुन्छ भन्ने कहिले सोच्नु भएको थियो तपाईँले?
म त यो कल्पना पनि गरेको
तर भगवान् त हुँदछ नि, भगवान् पनि मान्छे रहेछ, फेरि को रहेछ त भगवान्?
थिइनँ।
विदेशमा हुने, स्वदेश विदेशमा हुने मेरो आमा बुबा वा दाजुभाइ दिदी बहिनी वा भगवान्।
दाजुभाइहरू सबै उहाँहरू भगवान् रहेछ त आखिर। तर हामी त मन्दिर जान्छौँ, कता जान्छौँ, के जान्छौँ होइन, भगवान् खोज्नु जान्छौँ कि जाँदैनौँ? तर खास भगवानै मान्छे हुँदो रहेछ नि त होइन। खुसी छ यतिमा।
एकदमै।
अनि यसमा के पाठ सिक्नुभयो तपाईँले? यो कुराको के पाठहरू सिक्नुभयो? यो अहिले जति भइरहेछ यसको के पाठ सिकिराख्नु भएको छ, तपाईँको मनमा के चलिरहेको छ?
मैले सोचेको सुरुमा चाहिँ मेरो घर यस्तै हुन्छ होला, जस्तो छ त्यस्तै नै बस्नुपर्छ होला भनेर भनेको थिएँ। अहिले घर राम्रो भएको छ। सायद मलाई भगवान्ले वा दिदीबहिनी दाजुभाइ स्वदेश विदेशमा रहनेहरूले हेर्नु भएकोले होला, यसमा चाहिँ म एकदम खुसी छु। र मैले पाठशाला सिकेको भनेको आखिरी दुःखको दिन सधैँ आउँदो रहेछ, सुखको दिन पनि एक दिन आउँदो रहेछ भन्ने सोचेको।
पक्कै पनि एक दिन तपाईँ त्यो लक्ष्यमा पुग्नुहुनेछ होइन। यो सानो सहयोग तपाईँलाई एउटा ओढार जस्तो होइन, सबै एउटा ओढार चाहिन्छ, घाम छेक्ने र पानी छेक्ने ओढार चाहिन्छ। त्यो तपाईँलाई चाहिँ देश विदेश र स्वदेशबाट सम्पूर्ण देउता रूपी भगवान्हरूले गरिरहेछ। अझै पनि तपाईँको कम्तीमा नै 5-6 लाख उठेन भने तपाईँको घर बन्ने सम्भावना छैन फेरि। र आँट चाहिँ हारेको छैन। सामाजिक सञ्जाल हो, कति धेरै मान्छेहरू चाहिँ ले सहयोग गर्नु खोजिरहनु भएको छ तपाईँलाई होइन। यो भिडियो पुगेको छैन होला, तपाईँले यो भिडियो अन्तिमसम्म हेरी कमेन्ट गरी यो भिडियो अनु 3 बच्चाको लागि चाहिँ मनकारीसम्म पुर्याइदिनु होला, किनभने कसैले सहयोग गर्न चाहन्छन् होइन। सर नमस्ते, हजुरको नाम?
नमस्ते, म चाहिँ श्यामबहादुर भुजेल।
म चाहिँ एकदम बिजीको कारणले होइन, मेरो टिम तिनजुरी अनलाइन टिभीको टिम यो ठाउँमा पुर्याइसकेपछि केही कुराहरू उहाँको भिडियो भाइरल भइसकेपछि होइन, मेरो चाहिँ माइजू बित्नु भएको थियो, अनि त्यस कारणले म हिजो आइपुगेँ। ठिकै छ, आजदेखि काम हाम्रो सुरु पनि भयो भनौँ न। अनि तपाईँलाई फर्स्टमा तपाईँलाई बोलाउनु भयो, तपाईँको नाम के भन्नुभयो?
मेरो श्यामबहादुर भुजेल।
श्यामबहादुर भुजेल। के सोचेर उहाँहरूको लागि बोलाउनु भयो? उहाँहरू त परिवार हो, के सोचेर बोलाउनु?
मैले चाहिँ अब प्राय गरी गाउँमा चाहिँ अब हरेक दिन दुखीहरूको चाहिँ अलिकति म यस्तो उनीहरूले दुःख पाएको देख्नै नसर्ने मान्छे एक चाहिँ। अनि जहाँ यहाँ होइन अरू ठाउँ हिँड्दाखेरि पनि म यस्तो लुताल अगङ्गडा अपाङ्गहरूलाई पनि सहयोग गर्दै हिँड्ने मान्छे। अनि अब यो मेरै घर छेउमै उहाँहरूको यस्तो चाहिँ अब जस्तै जीविका त जस्तै चलिरहेको थियो, उहाँको बुवा नखसौँजेल, आमा पहिला नजाउँजेल होइन। अब म पनि एउटा ड्राइभर पेसाको मान्छे, म ड्राइभर काम गरिरहेको थिएँ। म अलिक प्रायः बिजी नै हुन्थ्यो होइन। अब गाउँको अलिक हलुका समाजसेवी भएको कारणले समाजसेवा गर्दा पनि बिजी नै भइरहेको हुन्थ्यो। अनि त्यो गर्दाखेरि तपाईँको एक दिन यस्तो भयो कि म भर्खर गाडी राखेर आइरहेको थिएँ। अनि त्यहाँ आउँदाखेरि के भन्यो भने सुरजको छोराछोरीको चाहिँ बिजोग भइरहेछ अरे, अब खाना पनि 2-3 दिनदेखि के खाएको छैनन्, चामल यस्तो छैन, अलिअलि काका हजुरबा बडाबाबुहरूले अलिअलि दिएको चाहिँ खाँदै एक छाक भोकै गर्दै त्यसै गरी एक दिन स्कुल जाने, अर्को दिन स्कुल नजाने, कमाउन जाने, सानो बच्चा भए पनि अरू यहाँको अब धनाढ्यहरूको चाहिँ अब धान सान रोप्न, मकै गोड्ने सिजन अनुसारको उसमा चाहिँ अब काम गर्न जाने, अनि भाइ बहिनीहरू पढाउने। अर्को त्यो सानो भाइ पनि, सानो कोचे भाइ पनि उता अरूकोतिर जाने, खाने, त्यस्तै गर्ने। अनि उनीहरूको भोको पेट भइरहेछ भनेर मैले खबर पाएँ। त्यसपछि हामी यसो बसेर छलफल गर्दा तिनजना हामी, एकजना भुक्तबहादुर नेपाली तीर्थाल पनि भन्नुहुन्छ उहाँलाई, अनि लीला भुजेल मेरो सानीमा, र सेम म आफै श्यामबहादुर भुजेल, हामीले सल्लाह गऱ्यौँ त्यो नानीहरूको अलिकति भए पनि केही राहत पुग्छ। एकचोटि हामी सर र माथिल्लो टोलदेखि तल्लो टोलसम्म चाहिँ उहाँहरूको लागि यसो रासन मात्र अहिले फर्स्ट चाहिँ उद्धार रासनबाट गरिदिउँ भनेर पैसा 100, 50, 20 जसले जति दिनुहुन्छ होइन, त्यति गर्दै आउँदाखेरि हामीले त्यस 3150 या 3200 कति पैसा उठायौँ। त्यो उठाएपछि हामीले त्यस्तै तपाईँको 5 बजेदेखि सुरु गरेको थियौँ होला बेलुकाको। अनि एक घन्टाको बिचमा त्यति पैसा उठाएर हामीले चाहिँ त्यो हिमाल किराना पसलमा चाहिँ हामीले चामल, दाल, चामल इत्यादि तपाईँको तेलदेखि लिएर लाग्ने घरेसी सामानहरू चाहिँ खरिद गरेर बेलुका ल्याइदियौँ।
मैले भन्नु खोजेको मिडिया चाहिँ बोलाउनु भयो होइन, खास के भन्नु खोजेको?
हजुर हजुर हजुर। त्यसपछि मैले त्यो गरिदिइसकेपछि चाहिँ तपाईँको मैले टिभी के अरे युट्युबमा तपाईँको उसमा के अरे मेरो आफ्नै उसमा फेसबुक पेजमा, इन्स्टाग्राम, टिकटकमा हालेँ।
हालिसकेपछि तपाईँको त्यो अलिक टिकटकको चाहिँ अलिकति हाइलाइटमा हुँदै गयो होइन, सबैले अलिअलि सहयोग गर्छौँ पनि भन्नुभयो। अनि मलाई त्यहाँबाट के भयो भने यो नानीहरूको अलिकति भविष्य बनाइदिन चाहिँ अलिकति मिडिया बोलाउनु पर्छ कि जस्तो लागेको थियो मलाई। अनि त्यो लागेपछि मैले धेरै प्रयास गरेँ मिडियाको साथीहरू बोलाउनलाई। अब अरू अलिकति ठुलो मिडिया नै बोलाउने के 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 भन्ने कुराहरू पनि गर्यो। अब मिडिया त सबै उस्तै उस्तै नै हो, त्यही पनि अब त्यतिखेर हजुर ए हजुर।
होइन होइन, उस्तै हुँदैन मिडिया पनि, त्यस्तो हुँदैन, तपाईँले सोचे जस्तो हुँदैन मिडिया।
त्यसपछिबाट अलिकति फोकस चाहिँ के भयो भने गाउँलेहरूले पनि त्यो गरेपछि होइन, त्यो एउटा घर बनिराख्दा त्यो भोजकुमार दाईको कुराहरू ल्याउँदाखेरि बोलाउनु पर्छ भन्ने स्थिति, भोजराज दाई थापाको अनि बोलाउनु पर्छ भन्ने कुराहरू गर्नुभएको थियो।
भोजकुमार होइन, भोजराज थापा होला।
अनि मैले उहाँलाई पनि अलिकति फोकस गरेँ होइन, त्यो उसमा हजुर उहाँलाई पनि मैले उसमा चाहिँ के अरे उहाँको वाट्सएपमा चाहिँ मैले उहाँको भिडियोहरू मैले पठाइदिनु गरेँ होइन।
भोजराज थापालाई पनि
अनि तपाईँको त्यो गरेपछि धेरै मैले उ नगरेपछि तपाईँहरूको चाहिँ टिममा चाहिँ मैले हजुर गर्नु भएन।
उहाँले फोकस गर्नु भएन।
त्यसपछि मैले खेमदेवन सरलाई चाहिँ तपाईँहरूको भिडियो हेरेर मैले उहाँलाई कल गरेँ। कल गरेपछि उहाँले फोन उठाउनु भयो। फोन उठाएपछि ठिक छ सर, मेरो हजुर लमजुङ हुनुहुन्छ हजुर हजुर हो
तर लमजुङ थियौँ हामी त्यतिखेर, हामी समी र सोनमको केसमा थियौँ। उहाँहरूको नि बच्चादेखि हराएको अनि ठुलो भएर चाहिँ जन्मदाता नागरिकता राष्ट्रिय परिचय पत्रहरू दिलाएर 10-11 लाखसम्म हामीले उठाएर उहाँहरूलाई अहिले भने किनारा लगाएको छौँ।
हजुर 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 हजुर
अनि तपाईँलाई त्यतिखेरै फोन गर्नुभयो?
हजुर हजुर। अनि त्यतिखेर फोन गरेँ। फोन गरेपछि उहाँलाई अनि मेरो वाट्सएपमा चाहिँ उहाँ के छ त्यो नानीहरूको यसो पठाइदिनु त भन्नुभयो सरले। अनि मैले त्यो पठाइदिएँ। पठाएपछि अलिकति ठिकै छ, टाइम मिलाएर आउँछौँ हामी सर, अलिकति केस जटिलै रहेछ भन्दा भन्नुभयो। भनेपछि तपाईँको के भयो, एक महिना अब काम गर्ने क्रममा अब सबैको अब तपाईँहरूको पनि त्यो केस त नसकिकन लमजुङको केस नसकिकन आउने कुरो पनि भएन।
एक महिना बितेको हो, भएन भने।
अनि त्यो गर्दा गर्दा एक महिनापछि पछिबाट फेरि फोन गर्नुभयो सरले। अनि फोन गरेपछि चाहिँ अनि मैले यहाँ फोन रिसिभ गरेँ। अनि यहाँ आउने बेलामा अनि उहाँहरू फोन गरेर मसँग काममा भेट्नुभयो। अनि आएपछि अहिले हामीले यो कार्यक्रम भइरहेछ होइन, गरिरहेको
अब यहाँनिर खर्च लाग्ने थुप्रै रहेछ होइन।
हजुर
हामीले सुरुमा यस्तै त हो नि, अब राम्रो मिस्त्री ल्याएर इस्टिमेट गर्नु पर्थ्यो होइन। अब 2-3 लाख रुपियाँ 4 लाख रुपियाँले बन्ने चिज त होइन, 8-9 लाख त सिम्पल रूपमै लाग्ने होइन।
लाग्छ लाग्छ लाग्छ, घर जस्तो चिज हो होइन, बनाउँदै गएपछि तपाईँको लाग्छ त्यो।
के कसो अब अहिले 2.5 लाख या समथिङ 3 लाखसम्म उठिरहेको होला, हिसाब गर्नु पाइन्छ। अब स्टार्ट हिजोदेखि त अलिअलि उठ्नु थालेको हो, अझै फोन गरेको होला।
हजुर हजुर
हामी अहिले भिडियो खिच्दैछौँ, अब एकछिनमा गएर फोनहरू रिसिभ गर्छौँ हामी होइन।
हजुर।
पक्कै पनि अनु बहिनीलाई मनले सहयोग गर्नुहुन्छ होला, किनभने साह्रै पीडित। तपाईँले देख्दाखेरि ती अनु बहिनी अनि ती बच्चाहरू देख्दाखेरि ती बाउ आमालाई छोडेपछि कस्तो थियो?
मलाई चाहिँ त्यो फर्स्ट आएर उहाँहरूको त्यो गतिविधि देख्दाखेरि म एउटा त्यो मैले खिचेको भिडियोमा म आफै भकालिएको छु। किनभने अब उसको बुवा त बितेर गयो, अब आफ्नै कारणवश या कसरी जानुभयो होइन। त्यसपछि अब यी कलिला नानीहरू चाहिँ यस्ता नानीहरूलाई चाहिँ तपाईँको यो ठुली छोरी चाहिँ यहीँ राखेर अनि सानो छोरी र भाइलाई चाहिँ लिएर मामालाई लिएर गएर मामालाबाट चाहिँ बिचैमा जङ्गल छेउको बाटोमा छोडेर ऊ चाहिँ बस चढेर चाहिँ कोइला गएको भन्ने कुरा हामीलाई पछिबाट आएको नानीहरूले पनि त्यही भन्थ्यो है। त्यो सम्झिँदा र यो नानीहरूको यो पुरा एकदम भोकाइ त्यो हुँदाखेरि कहिलेकाहीँ हामी पनि सानोमा स्कुलमा गएर आउँदा भोकै भएको चाहिँ महसुस भएर म एकचोटि भकानिएको पनि थिएँ।
भोकाइ ती ठिकै।
अनि मलाई चाहिँ के लाग्यो भने यो नानीहरूको लागि खोज्दै जाँदाखेरि कुनै दिन चाहिँ केही हुनसक्छ र गर्नुपर्छ भनेर मैले चाहिँ अगाडि बढेरै अनि मैले चाहिँ एकदम मलाई भरिपूर्ण विश्वासको साथ चाहिँ अनि मैले तपाईँहरूलाई फोन गरेँ। नभन्दै मेरो फोन या निम्तोलाई स्वीकार दिएर तिनजुले अनलाइन टिभीको सम्पूर्ण टिमलाई म चाहिँ धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै हजुरहरू पनि आइदिनु भयो।
अनि देश विदेशमा सहयोग चाहिँ अझै पनि खाँचो छ।
मेरो हजुरहरूको सपोर्टले
सहयोग चाहिँ अपिल गर्नु पर्दाखेरि तपाईँ के भन्नु चाहनुहुन्छ?
सर्वप्रथम त एउटा कुरा हजुरहरू आइदिएर भिडियो क्लिप गरेर हालेपछि देश विदेशमा सबैजनाले हेर्नुभयो होइन। उहाँ हेरिसकेपछि देश विदेशमा रहनुहुने सम्पूर्ण मित्रजनहरूलाई म के भन्छु भने जहाँसुकै भएर भए पनि धेर थोर जति भए पनि सकेको सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ। र अझै पनि हाम्रो धेरै काम गर्न बाँकी छ, घर मात्र बनाइदिएर पनि हुन्न, यो नानीहरूको भविष्य छ, पढाइ छ। अब यो नानीहरूलाई त यतिकै घर मात्र बनाइदिएर छोडेपछि त पढ्ने उनीहरूको भविष्यहरू त अधुरो रहन्छ।
अधुरो भयो।
र हामीले घर बनाइदिएर उनीहरूको चाहिँ ब्याङ्क डिपोजिट गराइदिन सक्यौँ भने उहाँहरूलाई त्यो पैसाले पछिसम्म चाहिँ पढ्न र लेख्न पढ्न र एउटा क्षमता हुन्जेलसम्म +2सम्म गर्न सक्यो भने त उनीहरू आफै गरी खान सक्छन् पछिबाट त्यतिसम्म।
यिनी नानीहरूको नि जन्मदाता छ, यी देशको कर्णधार हुन्, पछि यी समाजसेवी बन्न सक्छ।
हजुर हो।
उसले भने, अनुले भनेको छ, म एक दिन म त्यो मान्छे बन्छु, बनिसकेपछि म यस्तै पीडित व्यक्ति र नजानेको व्यक्तिहरूलाई म त्यो बाटोमा डोराउँछु भनेपछि मलाई पनि मन दुखेको हो, किनभने यस्ता बहिनीहरूले गर्न सक्छ, पछि यस्तै मान्छेले गर्न सक्छ होइन। अनि यो चिजलाई चाहिँ हामी पनि फलो गरौँ। दर्शकवृन्द, थोपा थोपा बनेर समुद्र बन्छ। तपाईँको सानो सानो सहयोगले गर्दाखेरि यी आमाले छोडेर गएको र बुबाको मृत्यु भएको बिजोग बच्चाहरूलाई तपाईँहरूले थोरै थोरै सहयोगले पनि उहाँहरूको केही भविष्य, उज्जवल भविष्य बन्न सक्छ भने तपाईँले पनि सहयोग गर्नुहोला।